गौरवको आयोजनाका रूपमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम युद्ध स्तरमा अगाडि बढिरहेको छ। हाल विमानस्थलको धावन मार्गमा धमाधम कालोपत्रेको काम भइरहेको छ। सो विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार करिब 1 किलोमिटर धावन मार्गमा पहिलो चरणको कालोपत्रे सम्पन्न भएको छ। यही गतिमा काम भएको खण्डमा आगामी 45 दिनभित्र पहिलो चरणको कालोपत्रेको काम गरिन सकिनेछ। धावन मार्गमा 3 तहको कालोपत्रे गर्नुपर्ने भएकोले पहिलो चरणको काम सकिएपछि क्रमशः दोस्रो र तेस्रो चरणको कालोपत्रे गर्न 15-15 दिनको समय लाग्नेछ। विमानस्थलको निर्माण चिनिया company North West Civil Association Airport कन्स्ट्रक्सनले तीव्र रूपमा गरिरहेको छ। आयोजनाको कुल लागत मूल्य अभिवृद्धि कर सहित रु 6 अर्ब 22 करोड 51 लाख 20 हजार 128 रुपैयाँ रहेको छ। आयोजना प्रमुख अधिकारीका अनुसार हाल निर्माण व्यवसायीले दुईवटा अलकत्रा र गिट्टी घोल्ने यन्त्र जडान गरेर धावन मार्गमा कालोपत्रे गरिरहेको छ। सन् 2019 को जुन 28 सम्म सञ्चालन योग्य बनाउने गरी काम भइरहेको छ। राष्ट्रिय गौरवका अन्य आयोजनाको प्रगति न्यून र आशातीत रूपमा राम्रो नभइरहेको अवस्थामा गौतमबुद्ध विमानस्थलको काम लोभलाग्दो तवरले भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले दैनिक जसो नै विमानस्थल निर्माणको प्रगति बारेमा जानकारी लिए र समस्या आए समाधान पनि तत्काल नै गर्ने गरेका छन्। स्थलगत निरीक्षणका लागि बुधबार विमानस्थल पुग्नुभएका मन्त्री अधिकारीले आयोजना प्रमुख अधिकारीलाई सोधे, समस्या के छ अहिले भनिहाल्नुहोस्। आयोजना प्रमुखले तत्काल खासै समस्या छैन भन्दै विमानस्थल निर्माणको प्रगति बारेमा जानकारी गराए। आयोजना प्रमुख अधिकारीले भने, सामान्य रूपमा निर्माण व्यवसायीलाई भुक्तानी दिन केही रकमको अभाव छ, अरू त सबै काम युद्ध स्तरमा भइरहेको छ। उनका अनुसार एक दर्जन बढी निर्माण उपकरण धावन मार्ग कालोपत्रे गर्न परिचालन गरिएको छ। विमानस्थलको अन्य भौतिक निर्माणको काम समेत द्रुत गतिमा अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन, कन्ट्रोल टावर, कार्यालय भवन, विद्युत सब स्टेसन, अग्नि नियन्त्रण कक्ष, पानी ट्याङ्की, सुरक्षाकर्मीको आवास गृहको समेत काम अन्तिम चरणमा पुगेको छ। कुल 3000 मिटर लामो धावन मार्गको कालोपत्रे सकिएपछि आयोजनाको भौतिक प्रगति 70% माथि पुग्ने दावी गर्दै आयोजना प्रमुख अधिकारीले भने, सरकारको चासो राष्ट्रिय आवश्यकताका आधारमा पनि हामी तोकिएको समय अगावै विमानस्थल निर्माण सम्पन्न गर्नेछौँ। ट्याक्सीवेको निर्माण भने सम्पन्न भइसकेको छ। सञ्चालनमा रहेको धावन मार्गलाई समेत उपयोग गर्ने नीति लिएको छ। उनका अनुसार धावन मार्ग, अन्तर्राष्ट्रिय एप्रोन तथा अन्य भौतिक निर्माणको कामसँग एयर ट्राफिक कन्ट्रोलका लागि आवश्यक पर्ने उपकरणको आयात तथा जडानका लागि समेत आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। सो विमानस्थलमा बोइङ 777-200 सम्मका जहाज उडान तथा अवतरणलाई योग्य हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समेत विकल्पमा सो विमानस्थललाई सञ्चालनमा ल्याउन सकिनेछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा समेत रहेको गौतमबुद्ध विमानस्थललाई उच्च प्राथमिकतामा राखेर निर्माण अघि बढाइएको र कुनै पनि समस्या हुन नदिएको मन्त्री अधिकारीको भनाइरहेको छ। हामीले नियमित अनुगमन गरिरहेका छौँ। सामान्यदेखि जटिल समस्या समेत समाधान गरिएको छ। आयोजना निर्माण व्यवसायी, परामर्शदाता तथा अन्य सरोकार भएका सबै निकायलाई पनि उत्तिकै परिचालन गरिएको छ। आशा गरौँ आगामी जेठभित्र सो विमानस्थल सञ्चालनमा आउनेछ। धावन मार्ग बनेपछि महत्त्वपूर्ण पाटो कम्युनिकेसन नेभिगेसन उपकरण जडानका लागि समेत बोलपत्र तथा अन्य प्रक्रियागत कामलाई तिब्रता दिएको छ। बोलपत्रको प्रक्रिया पनि केही दिनभित्रै टुङ्गो लाग्नेछ। विमानस्थलको टर्मिनल भवनको छानो हाल्ने बाँकी काम 2 महिनाभित्र सकिनेछ। विमानस्थल परिसरमै रु 1 अर्ब लागतको कार्गो भवन निर्माण प्रक्रिया अगाडि बढाइएको छ। आयोजनाका लागि थप 500 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। हालसम्म अधिग्रहण गर्न रु 10 अर्ब खर्च भइसकेको छ। बाँकी अधिग्रहणका लागि रु 11 अर्ब चाहिनेछ। सञ्चालनमा रहेको धावन मार्गलाई पार्किङ स्थल बनाएर निर्माणाधीन धावन मार्ग नै सञ्चालनमा ल्याउने तयारी गरिएको मन्त्री अधिकारीको भनाइ थियो। सन् 2019 सम्ममा त्यहाँबाट अन्य गन्तव्यमा समेत उडान गरिनेछ। निर्माण व्यवसायी चिनिया कम्पनी परियोजना निर्देशक सुईले पनि विमानस्थल निर्माणमा कुनै पनि समस्या हुन नदिन आफूहरू प्रयत्नशील रहेको र तोकिएको समयभित्रै सम्पन्न गरिने जानकारी दिए। हामी प्रयत्नशील छौँ, सबै प्रकारको क्षमताको उपयोग गरेका छौँ, प्रगति असाध्यै राम्रो भइरहेको छ। यो काम मात्र होइन, नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा उठाउने अभिभारा पनि हो, सुईले भने। भैरहवा विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा सञ्चालनमा आउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वार्षिक 70 लाख यात्रु क्षमता रहेको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाएर 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। सोही लक्ष्यलाई पूरा गर्न र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई थप प्रवर्धन गर्न समेत सहयोग पुग्नेछ।